हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँनिर ठिक छु है। र आज चाहिँ म यस भिडियोमा क्रोएसियामा वर्किङ भिजामा आउनुभन्दा पहिला चाहिँ हैन, नेपालबाट आउँदा अथवा अरू कन्ट्रीबाट आउँदाखेरि चाहिँ के कुरा बुझेर आउँदा एकदम हेल्प हुन्छ यहाँनिर हैन, के कुरा चाहिँ बुझ्नै पर्छ अहिलेको स्थितिमा र त्यसै गरेर कुन सिजनमा आउँदा एकदम राम्रो हुन्छ त कामहरू भनेर पनि म जानकारी दिन गइरहेको छु है। यदि हजुरहरू पनि क्रोएसियामा वर्किङ भिजामा आउने सोचमा हुनुहुन्छ अथवा आउन लाग्नु भएको छ भने आजको यस भिडियो चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ है, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र अहिले चाहिँ क्रोएसिया धेरैजना युवाहरूको रोजाइको कन्ट्री बनेको छ हैन, वैदेशिक रोजगारीका लागि रोजाइको राम्रो कन्ट्री बनेको छ र धेरैजना युवाहरू चाहिँ आइसक्नु भएको पनि छ क्रोएसियामा र कतिजना त अहिले एप्लाई गरेर बसिरहनु भएको होला र कतिजना आउने सोचमा पनि हुनुहुन्छ होला। र हजुरहरू यदि सोचमा हुनुहुन्छ अथवा आउन लाग्नु भएको छ भने चाहिँ आजको यस भिडियो केही इन्फर्मेटिभ हुनसक्छ, किनकि पछिल्लो समयमा अहिले क्रोएसियामा केही कुराहरू बुझेर आउँदा एकदम राम्रो हुन्छ है हजुरहरूलाई। र यहाँनिर चाहिँ अहिले धेरैजना साथीहरू चाहिँ बेरोजगार भएकोले गर्दा होइन, र कतिजना साथीहरूको चाहिँ डकुमेन्टहरू नबन्नेकोले गर्दा र यी कारणहरू चाहिँ के हो त होइन, किन चाहिँ कामहरू पाइएन होइन, कस्तो सिजनमा चाहिँ आउँदा हुन्छ, कस्तो सिजनमा आउँदा चाहिँ कामहरू पाउँछ होइन, राम्रो हुन्छ, पछि कामहरू चेन्ज गर्नलाई सजिलो हुन्छ कुन सिजनमा आउँदा चाहिँ होइन। र त्यसै गरेर डकुमेन्टहरू चाहिँ किन बनेन त र कामहरू किन पाएन, यस्तो यस्तो कुराहरू पनि म हजुरहरूलाई आजको यस भिडियोमा म सेयर गर्नेछु है त। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। साथै म यस भिडियोमा कस्तो एजेन्सी अथवा कुन एजेन्सीबाट आउँदाखेरि चाहिँ ठिक हुन्छ भनेर पनि म भन्नेछु है त। हुन्छ, सबैभन्दा पहिला कुरा गरौँ कुन काममा आउँदाखेरि एकदम राम्रो हुन्छ क्रोएसियामा होइन, कस्तो सिजनमा आउँदाखेरि, कस्तो खालको कम्पनीमा आउँदाखेरि एकदम राम्रो हुन्छ, कामहरू चेन्ज गर्नलाई सजिलो हुन्छ होइन, डकुमेन्टहरू राम्रो हुन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँहरू क्रोएसिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ सकेसम्म होइन 12 महिना चल्ने कामहरूमा आउनुहोस् है। अब जति पनि हुन्छ नि, अब फ्याक्ट्री वर्करको कामहरू, कन्स्ट्रक्सनको यस्तो यस्तो कामहरू हुन्छ, 12 महिना चल्ने कामहरू। यो कामहरू चाहिँ के के हो, 12 महिना चल्नेसम्म चल्ने कामहरू र त्यसै गरेर 6-6 महिना सिजनल कामहरू के के हो होइन, यी सबै भिडियो चाहिँ मैले बनाइसकेको छु। हजुर मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ कुन कुन काम कस्तो भनेर होइन। र भन्नुपर्दा चाहिँ यहाँनिर कुरा गर्नुपर्दाखेरि चाहिँ हजुर यदि आउँदै हुनुहुन्छ भने चाहिँ डकुमेन्टको हिसाबले र पछि कामहरू चेन्ज गर्नुको हिसाबले यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ 12 महिनासम्म चल्ने कामहरू, सिजनल काम होइन है, 12 महिनासम्म चल्ने कामहरूमा आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। र 12 महिनासम्म चल्ने कामहरू भनेको चाहिँ प्रायः जसो कम्पनीहरू हो होइन, फ्याक्ट्रीहरू हुन्छ, फ्याक्ट्रीहरूमा आउनुभयो भने एकदम राम्रो हुन्छ है। 12 महिनासम्म चल्छ, डकुमेन्टहरू पनि धेरै बन्छ। यस्तोमा आउनुभयो भने चाहिँ पछि कामहरू चेन्ज गर्नु झन्झट हुँदैन है यस्तोमा चाहिँ। र कम्पनीले हजुरको काम राम्रो लाग्यो, मन परायो भने होइन, यिनीहरूले डकुमेन्टहरू पनि अपडेट गराउँछ, कामहरू पछि थप गरेर गजबले कामहरू पनि गर्न मिल्छ है, कम्पनीले डकुमेन्टहरू पनि बनाइदिन्छ। त्यसैले यदि आउने सोचमा हुनुहुन्छ भने चाहिँ सकेसम्म हजुरहरू सिजनल काममा नभइकन 12 महिनासम्म चल्ने कामहरूमा आउनुभयो भने एकदम बेस्ट हुन्छ है सकेसम्म चाहिँ। र अब मुख्य विषयतिर जाऊँ है त। क्रोएसियामा अहिले वर्किङ भिजामा आउनुभन्दा पहिला चाहिँ के कुरा बुझेर आउँदा चाहिँ एकदम राम्रो हुन्छ होइन, पछि आएर यहाँ हेल्प हुनसक्छ। त्यसै गरी कुन एजेन्सीबाट आउँदा चाहिँ राम्रो हुन्छ क्रोएसियामा वर्किङ भिजामा र कुन एजेन्सीबाट चाहिँ सकेसम्म नआउने भनेर म भन्ने छु है त। र अहिले चाहिँ एसियन कन्ट्री धेरैवटा कन्ट्रीहरूबाट, नेपाल लगायत अरू कन्ट्रीहरूबाट होइन वर्किङ भिजामा धेरैजना साथीहरू चाहिँ आइसक्नु भएको छ। र पछिल्लो समयमा यहाँनिर होइन धेरैजना साथीहरूको चाहिँ होइन अहिले डकुमेन्टहरू नबनेर र कामहरू नपाएर चाहिँ धेरैजना साथीहरू चाहिँ अहिले एकदम समस्यामा परेको छ है क्रोएसियामा। धेरैजना साथीहरू चाहिँ अहिले काम नपाएर यत्तिकै बसिरहनु भएको छ, डकुमेन्टहरू नबनेर। डकुमेन्टहरू भएन भने होइन अरू अरू कन्ट्रीहरूमा जान पनि प्रब्लम हुन्छ, किनकि हामीसँग भिजा पनि हुँदैन। त्यसैले गर्दाखेरि त्यो भएकोले गर्दा अरू कन्ट्री पनि जान नसक्ने र यहाँ पनि काम पनि नपाउने भएकोले अलिकता भन्दा पनि धेरै नै समस्या भएको छ केही साथीहरूलाई। र त्यो समस्या चाहिँ सकेसम्म हजुरहरूलाई नहोस् भनेर चाहिँ मैले आज भिडियो बनाउँदैछु है त। र अब कुरा गरौँ किन चाहिँ कामहरू पाएन होइन, किन चाहिँ डकुमेन्टहरू बनेन त भनेर भन्नुपर्दाखेरि चाहिँ एउटा कारण रहेको छ यहाँनिर क्रोएसियामा सिजनल कामहरू हुनु है। यो चाहिँ प्रायः युरोपमा हुन्छ होइन, सबै कन्ट्रीहरूमा सिजनल काम नै हुने हो र क्रोएसियामा पनि हुन्छ। र यसको डकुमेन्टहरू नबनिनु र बेरोजगार हुनुको एउटा कारण चाहिँ सिजनल काम पनि हो है। यो चाहिँ कसरी भनेर भन्नुपर्दाखेरि चाहिँ धेरैजना साथीहरू चाहिँ सिजनल कामहरूमा आइरहनु भएको हुन्छ।
र सिजनल कामहरू हुने भनेको चाहिँ 6 महिनासम्म त्यो हो र त्यसपछि भनेको चाहिँ हामीले काम चेन्ज गर्नुपर्ने हुन्छ। र काम चेन्ज गर्नुको लागि चाहिँ डकुमेन्टहरू चाहिन्छ अर्को कम्पनीमा एप्लाई गर्नको लागि। र हामी आउँदाखेरि हाम्रो कम्पनीले चाहिँ सिजनल काममा आउँदाखेरि 6 महिनासम्मको मात्रै डकुमेन्टहरू बनाइदिया हुन्छ। र कतिपय कम्पनीहरूले चाहिँ होइन त्यो 6 महिना त्यो डकुमेन्टको 1-2 दिन डेट हुँदासम्म काम लगाइदिन्छ। त्यस्तो भइदियो भने चाहिँ अलिकति प्रब्लम हुनसक्छ, किनकि अब नयाँ कम्पनीमा एप्लाई गर्नको लागि अलिकति डेट भएको डकुमेन्टहरू चाहिन्छ, भ्यालिड भएको नै होइन। तर यताको एजेन्सी राम्रो परिदियो भने चाहिँ अब सिजन सकिनुभन्दा अगाडि नै एप्लाई गरिदिए हुन्छ र कतिले चाहिँ गर्दैन पनि होइन, एजेन्सी अनुसार हो। त्यस्तो भइदियो भने डकुमेन्ट सकेपछि कामहरू एप्लाई गर्दा हामीले छुट्टै एउटा एक्स्ट्रा फाइनहरू तिरेर डकुमेन्टहरू रिन्यू गर्नुपर्ने हुन्छ होइन एप्लाई गर्नको लागि है। त्यो पनि धेरै डेटहरू गएको छ, डेटहरू पुरानो छ भने त होइन, डकुमेन्टको डेट सके धेरै छ भने त्यो पनि हुँदैन, फाइन तिर्छु भन्दा पनि सकिँदैन है, एकदम प्रब्लम हुन्छ। त्यो पनि एउटा कारण हो सिजनल काम भएकोले गर्दाखेरि होइन, कामहरू चेन्ज गर्नुपर्ने हुन्छ र ढिलो एप्लाई गर्दाखेरि होइन, त्यो भएकोले गर्दाखेरि अब डकुमेन्टहरू एक्सेप्ट हुँदैन। त्यस्तो भइदियो भने पनि अहिले त्यस्तो भएर पनि अहिले धेरैजना साथीहरू चाहिँ सिजनल काममा आउने साथीहरू चाहिँ अहिले डकुमेन्टहरू नबनेर र कामहरू अलिकति उयो भएर ढिलो भएर अलिकति समस्यामा परेको छ। पर्मिटहरू पनि अहिले ढिलो ढिलै दिइरहेको छ पहिलाको तुलनामा अहिले होइन, क्रोएसिया टु क्रोएसिया एप्लाई गर्दा पनि र पर्मिटहरू ढिलो भइदिए ढिलो आएर पनि ढिलो भएर पनि अहिले चाहिँ धेरैजना साथीहरू चाहिँ अहिले अलिकता समस्यामा परेको छ है। र एउटा सिजनल काम पनि एउटा कारण हो है यो चाहिँ। र डकुमेन्टहरू नबनिनु र कामहरू नपाउनुको मुख्य कारण रहेको छ यताको एजेन्सी है। एजेन्सीमा पनि डिपेन्ड हुन्छ, कुन एजेन्सी कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। हजुर आउँदै गर्नुहुनेको एजेन्सी र आइसक्नु भएको एजेन्सी कस्तो छ त्यसमा एकदम ठुलो भूमिका एजेन्सीमा हुन्छ है। कामहरू पाउने नपाउने, डकुमेन्टहरू बनिने नबनिने, ती सबै कुरा चाहिँ एजेन्सीको हातमा हुन्छ। त्यो चाहिँ कसरी भनेर भन्नुपर्दा चाहिँ अब जति पनि साथीहरू सिजनल काममा आउनुहुन्छ र त्यसपछि अब कामहरू चेन्ज गर्नुपर्ने हुन्छ होइन। र त्यसको लागि चाहिँ अब राम्रो एजेन्सी छ भने कामहरू सकिनुभन्दा पहिला नै एप्लाई गरिराख्दै हुन्छ राम्रो एजेन्सीले है। तर यदि नराम्रो एजेन्सी छ भने वास्ता गर्दैन होइन, खासै त्यस्तो गर्दैन। र आइसकेपछि एप्लाई गरिन्छ, पर्मिटहरू अहिलेको स्थितिमा ढिलो पनि आइरहेको हुन्छ, यत्तिकै बस्नुपर्ने हुन्छ। तर राम्रो छ भने आइसक्यो अगाडि एप्लाई गर्दै हुन्छ र काममा ठ्याक्क लगाइ 1 महिना 2 महिना बसेर कामहरूमा लगाइदिन्छ गजबले। कसैको त तत्काल पनि लगाइदिन्छ अर्को कम्पनीमा है, राम्रो एजेन्सी छ भने त्यस्तो हुन्छ। तर नराम्रो छ भने त्यही हो, अघि नै भनेको है, वास्ता नगर्ने टाइपको त्यस्तो हुन्छ है। एजेन्सीमा पनि एकदम डिपेन्ड हुन्छ। यहाँनिर कामहरू चेन्ज गर्नको लागि चाहिँ डकुमेन्टको डेट हुन एकदम जरुरी छ है। तर कतिपय कम्पनीहरूले चाहिँ हाम्रो डकुमेन्टको डेट चाहिँ केही दिन बाँकी हुँदासम्म कामहरू लगाइदिन्छ होइन, 1-2 दिन बाँकी हुँदासम्म कामहरू अन्तिमसम्म लगाइदिन्छ। त्यस्तो अवस्थामा चाहिँ पछि आएर होइन रिटर्न भएर नयाँ कम्पनीमा एप्लाई गर्दा केही प्रब्लम हुनसक्छ। तर यदि राम्रो एजेन्सी छ भने चाहिँ होइन अगाडि नै एप्लाई गरिदिन्छ। कम्पनीले चाहिँ 10 दिन 15 दिन अगाडि नै एजेन्सीलाई फोन गर्छ होइन, तिमीहरूको कम्पनी चाहिँ अब हामीलाई चाहिँदैन भनेर चाहिँ फोन गर्छ, लैजाऊ भनेर फोन गर्छ। र त्यस्तो यदि राम्रो कम्पनी सरी राम्रो एजेन्सी छ भने चाहिँ त्यस्तो खण्डमा होइन राम्रो एजेन्सी छ भने चाहिँ हाम्रो डकुमेन्टहरू मगाएर अगाडि नै एप्लाई गरिदिन्छ। र पछि हामी रिटर्न भएर आउँदाखेरि होइन, सिजन सकेर अथवा कामहरू सकेर रिटर्न भएर आउँदाखेरि चाहिँ कतिपय एजेन्सीले चाहिँ ठिक्क अर्को कम्पनीमा लगिदिन्छ, एक हप्ता अथवा 1-2 दिन बसाएर लगिदिन्छ। र कतिजनाको त अब हुन्छ नि, अब 1-2 महिना बसेर लगाइन्छ, बसिरहेको हुन्छ, त्यो नर्मल्ली हो। यहाँनिर सिजन सकेपछि 1 महिना 2 महिना बस्नु भनेको होइन, काम चेन्ज गर्दा लाग्छ टाइम। र राम्रो एजेन्सी छ भने चाहिँ लगाइदिन्छ। तर यदि नराम्रो एजेन्सीहरू छ भने होइन, त्यस्तो खालको छ भने चाहिँ अब नेपालबाट आउँदाखेरि त्यही हो, लगाइदिन्छ होइन, 5 महिना 6 महिनासम्म गजब लगाइदिन्छ। त्यसपछि भनेको चाहिँ वास्ता गर्दैन होइन, त्यति साह्रो त्यस्तो नगर्ने एजेन्सी पनि हुन्छ है। र कुन एजेन्सी चाहिँ ठिक त यसको लागि चाहिँ होइन, अब कुरा गरौँ है त यसको बारेमा। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब हजुरहरू नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ कुन एजेन्सीबाट आउँदै हुनुहुन्छ, कुन एजेन्सीमा होइन, क्रोएसियाको एजेन्सी चाहिँ कुन हो एकदम राम्रोसँग बुझ्नुहोस्। यो चाहिँ कसरी बुझ्नुहोस् भनेर भन्दाखेरि चाहिँ होइन, त्यहाँको तपाईँ आउँदै गर्नुहुने एजेन्टलाई अथवा मेन पावरको मान्छेलाई त भन्नुहोस् होइन, क्रोएसियामा भएको एजेन्सी तपाईँहरूको एजेन्सी चाहिँ क्रोएसियन हो अथवा इन्डियन हो। यहाँ चाहिँ दुईवटा एजेन्सी धेरै छ है, एउटा इन्डियन एजेन्सी धेरै छ र अर्को भनेको क्रोएसियन एजेन्सी धेरै छ। यदि तपाईँ त्यहाँनिर सोधेर होइन इन्डियन एजेन्सी छ भने तपाईँ नआउनु भयो भने हुन्छ है सकेसम्म। तर क्रोएसियन छ भने तपाईँ गजबले आउनुभयो भने हुन्छ, किनकि क्रोसियनहरूले पछिल्लो समयमा होइन अब त्यही 2 महिना 3 महिना राखेर भए पनि कामहरू लगाइदिइराखेका हुन्छ यिनीहरूले। 5 महिना अहिले त होइन, 5 महिना 6 महिनासम्म राखेको छ कतिपय मेरो साथीहरूलाई होइन। र 5 महिना 6 महिना राखेर पनि उनीहरूले चाहिँ अब स्थानीय भएकोले गर्दा होइन उनीहरूले लगाइदिन्छ कामहरू यताउता खोजेर भए पनि कामहरूको समस्या हुँदैन है। 5 महिना 6 महिना त कति साथीहरू बसेको छ, तैपनि त्यसपछि पनि कामहरू लगाइदिएको छ है। यहाँनिर यतैको एजेन्टले चाहिँ, यतैको एजेन्सीले चाहिँ, क्रोसियाको एजेन्सी छ भने चाहिँ लगाइदिन्छ उनीहरूले, जतिसुकै राखेर भए पनि कामहरू चाहिँ लगाइदिन्छ हामीले पर्खेको छ भने होइन। तर यदि इन्डियन एजेन्सी छ भने चाहिँ तपाईँलाई धेरै समस्या हुनसक्छ है। इन्डियन एजेन्सीले चाहिँ वास्ता गर्दैन, यिनी एकदम प्रब्लम हुन्छ है इन्डियन एजेन्सी चाहिँ। र पछिल्लो समयमा जति पनि अहिले फरेनर वर्करहरू कामहरू नपाएर अथवा डकुमेन्टहरू नबनेर चाहिँ जति पनि अहिले अलपत्र जस्तै पर्नु भएको छ होइन, धेरै समस्यामा पर्नु भएको छ। धेरै जसो अहिले 90% मान्छेहरू चाहिँ वर्करहरू चाहिँ होइन सबै इन्डियन एजेन्सीहरूको है, सबै प्रायः जसो चाहिँ इन्डियनहरूकै हो है। त्यो डकुमेन्ट नबनिने, कामहरू नपाउने भनेको चाहिँ इन्डियनहरूकै हो। यिनीहरूले चाहिँ कसो गर्छ भन्दा नेपालबाट चाहिँ मान्छे ल्याउने अथवा अरू कन्ट्रीहरू, फिलिपिन भयो, इन्डियन भयो, अरू अरू कन्ट्री धेरैबाट ल्याउँछ, बङ्गलादेश भयो, धेरै कन्ट्रीहरूबाट ल्याउँछ वर्करहरू। तर होइन यता आइसकेपछि चाहिँ कामहरू लगाइदिन्छ सुरुमा, त्यसपछि भनेको चाहिँ वास्ता गर्दैन। यिनीहरूको त्यो बस्ने ठाउँहरू पनि राम्रो नहुने रहेछ होइन, अनि वास्ता गर्दैन यिनीहरूले होइन। तिमीहरू अब त्यही हो, जहाँसुकै जान्छ जाऊ सिधै भन्दै उनीहरूले बरु बसको टिकट काटिदिने अरू कन्ट्रीको होइन, फ्रान्स जान्छ कि तिमीहरू, पोर्चुगल जान्छ कि कुन कन्ट्री जाने हो, टिकट काटिदिन्छु जाऊ भन्ने होइन। टिकट काटिदिने पनि होइन, मेरो साथीहरू धेरैलाई त्यसो गर्दै होइन, टिकट काटिदिने पनि होइन, त्यसो गर्ने इन्डियन एजेन्सीले चाहिँ। तर तिमीहरूलाई हामी अहिले काम दिन सक्दैनौँ सिधै भन्ने, काम दिन सक्दैनौँ, तिमीहरू जहाँ जान्छ जाऊ, टिकट काटिदिन्छु, प्लेनमा जाने हो अथवा बसमा जाने हो। इन्डियन एजेन्सीले भन्ने कुरा त्यही हो। यदि तपाईँहरू होइन अहिले आउन लाग्नुभएको छ भने होइन, सोचमा हुनुहुन्छ, क्रोसिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ कुन एजेन्सी हो क्रोसियाको होइन, तपाईँहरूको मेन पावर अथवा एजेन्सीसँग चाहिँ कहाँको एजेन्सी चाहिँ क्रोसियाको कुन एजेन्सी चाहिँ लिङ्क छ राम्रोसँग बुझ्नुहोस्। इन्डियन एजेन्सी छ भने तपाईँ सकेसम्म नआउनु भयो भने हुन्छ है। इन्डियन एजेन्सीले धेरै नै अहिले समस्या भएको छ यहाँनिर, जतिजना अलपत्रहरू भएको छ, कामहरू नपाएको छ, प्रायः सबै इन्डियनकै हो है। यिनीहरूले चाहिँ पछि सिजन सकेपछि र कामहरू सकेपछि चाहिँ होइन, कन्ट्याक्ट कम्पनीको कन्ट्याक्ट सकेपछि चाहिँ यिनीहरू वास्ता गर्दैन धेरै इन्डियन एजेन्सी। तर म सबै एजेन्सीहरू भन्दैन होइन, केही एजेन्सीहरू त राम्रो छ, केही एजेन्सीहरू धेरै राम्रो छ, तर प्रायः एजेन्सीहरू चाहिँ त्यसै है एकदम ठिक छैन, राम्रोसँग बुझेर आउनु होला है त। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो। यदि तपाईँहरू पनि क्रोसियामा वर्किङ भिजामा आउन लाग्नुभएको छ भने अथवा आउने सोचमा हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ एकदम राम्रोसँग बुझेर आउनुहोस् है त। यदि तपाईँ आउँदै गर्नुहुने मेन पावर अथवा एजेन्सीको लिङ्क चाहिँ क्रोसियामा होइन, क्रोसियाको एजेन्सी पनि हुन्छ यहाँनिर, र यताको एजेन्सी चाहिँ यदि इन्डियन छ भने चाहिँ तपाईँ सकेसम्म नआउनु होला। एकदमै समस्या छ अहिले, समस्या बनाइरहेको छ होइन, कामहरू दिन सकेको छैन इन्डियन एजेन्सीहरूले। तर यतैको एजेन्सी छ, क्रोसियनहरू नै छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ, र इन्डियन छ भने चाहिँ त्यही हो है, सकेसम्म हजुरहरू नआउनु होला। र यो भिडियो चाहिँ जतिजना अहिले तपाईँहरूको साथी पनि होला होइन, क्रोसिया आउने सोचमा भएको होइन, आउन लाग्नुभएको होला, उहाँहरूलाई सेयर गरिदिनु होला। आउने सोचमा हुनुहुनेको लागि एकदम हेल्पफुल हुनसक्छ, राम्रोसँग बुझेर आउनु होला, भिडियोलाई सेयर गरिदिनु होला है त। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, र फेरि पनि भन्छु साथीहरूलाई धेरै धेरै सेयर गरिदिनु होला, र मेरो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.